हामी त कुरा काट्दै बस्छौँ।
हामी बुढाबुढी भयो भने त कुरा गर्ने पार्टनर पनि चाहिँदैन।
मनपर्ने केटा मध्येमा मलाई भनेको मन्दिप भाइ हो। केटीमा सबभन्दा मनपर्ने मुस्कान, साह्रै मिल्ने।
अरू त सबै
अरू सबै
भाइ कार्यक्रम गर्नुको लागि
लागेको।
लाउर।
खोर्सानी ल्याउनु ल बुवा, जानुभयो भने गोलीकोमा।
आम्मामामा, यसलाई भोक लागेको फेरि उफ्री उफ्री। कताबाट हो लाग्यो? हामी त पल्टन बुढाबुढी। Hello guys, welcome back to our channel. अनि आज चाहिँ हामी बुढाबुढी मिलेर चाहिँ जाँदैछौँ नुहाइ धुवाइ कार्यक्रम गर्नुको लागि। किनभने पानी नआएको अस्ति मैले देखाएको थिएँ नि, कति 2-3 दिन भइसक्यो पानी नआएको, अनि साह्रै जिउ चिलाउनु थाल्यो क्या। अनि नुहाउनु अनि लुगा पनि धुनुपर्ने थियो, लुगाहरू पनि फोहोर भइसकेको थियो। सो हामी जाँदैछौँ मुहानमा।
यहाँ ट्याङ्की रहेछ त, लान्छु म अहिले।
कहाँ होइन, किनेर ल्याउनु भनेको छ मम्मीले, 200-300मा ट्याङ्की खानेपानी भर्ने चाहिँ।
ऊ कहाँ गएको? के ए
हामी कहाँ जाँदैछौँ अरे?
ढुङ्गे धारा।
ढुङ्गे धारा जाँदैछौँ। सो let's go guys, ढुङ्गे धारातिर। कता यताबाट अरे?
पानीले बिजोग परायो। ल ल बाजे,
गाई जस्तो जङ्गलभित्र पो रहेछ त, म त आएकै थिइनँ फर्स्ट टाइम है।
म त फर्स्ट टाइम हो।
अँ म त आएकै थिइनँ कि। मेरो बुढाले कति मिहिनेत गरेर बोकिरहेको छ कि, म चाहिँ यहाँ ट्राइपड बोकिरहेको छु नि त, त्यही भएर नि। गोजेन आफै पुरा उकालो छैन न। म त अब जानु त गइयो कि, तर अब आउँदा पो उकालो, लुगा त सबै चिसो हुन्छ अनि भारी न भारी हुन्छ होला त। अनि फेरि एक बाल्टी पानी पनि लिएर जानुपर्ने छ क्या। ल आयो है, यही हो गाई जस्तो रहेछ, दामी रहेछ नि। सुरुमै नुहाउनु आँटिहालेको। आऊ हतार के गरेको खै जनै छेत्रीको छोरा भएर
जुठोमा तँलाई जनाइ।
नाङ्गो भुतुङ्गे। ए
पानी चिसो छ,
यो मान्छेको भुँडी हेर न, आम्मामामा गणेशको जस्तै निस्किसकेछ। उतै आउने बित्तिकै नुहाउन थाल्यो, म चाहिँ लुगा धुनुपर्ने अब। फुक्क साला जिन्दगी है।
स्याम्पू नै लागेन यार।
म यहाँसम्म छिटाइदियो
अब त यहाँ
के यहाँ लुगा धुनु कि तिम्रो ढाडमा मान्छेको त बेल्दै छैन होला।
ढाडमा उयो दल्दै, यो ढाडमा दल्दैन भनेको नाटक गरेको।
यत्रो बुढो मान्छेलाई नि नुहाइदिनु पर्ने अरे।
यो क्र्याब होइन यी हो, क्र्याब
के डान्समा डान्स हानिहाल्यो अर्काको छोरीलाई ढाड मल्न लगाएर।
भयो ल। ऊ यो क्र्याब छ क्या यहाँ।
केटाहरू पनि चिच्याउनु पर्दैन हो
ए आइमाईलाई पैसा थोर भएको देख्दा नि जहिले पो त जहिले।
के? त्यहाँदेखि कुन चाहिँ कुनामा हालेको हुन्छ देख्दिनँ नि त मैले।
अनि गोजी थाप्नु पर्दैन सुरुमा,
तिम्रो नोक्कली हो म
लुगा धोइरहेको छौ त।
धोइदिएछ नि त्यो बनाउने सिनो भएर हिँडाउनु भन्दा।
सिनो चाहिँ कसको चाहिँ थियो मलाई पनि थाहा छ मजाले। हेर न पैसा दियो कति हजार हजार छ कि
5-5 रुपियाँको नोट बोकेर हजार हजार छ कि अरे। अब सुकाउनु पऱ्यो नि यसलाई। गाई धारामा पैसा फल्यो है। रनमती उडाएर लान्छ होला बाका चाहिँ,
लान्छ नि अब।
त्यहाँ ड्युटी गरेर बस्छ त्यही।
नगर म लुगा फेर्नु गएको।
चिसो कतै फ्याँक्छ हौ आमा बेहोरा छ भने।
अनि त्यो 4 दिन लगाएको फोहोर हुँदैन त,
अनि कस्तो कट्टु नै नफेरी बस्नु
अनि त्यहाँबाट फेरिदिनु थियो नि त 2 दिने मान्छेले।
चर्सङ लगाइदिन्थ्यो
जस्तो छ।
धोएर राखिदिएको हुन्छ है म।
ए नगरे बसे धोएर राख्दा फेरि पो दिनुपर्छ नि राजालाई।
जसरी नै मान्छेका छोराछोरीलाई धुन पाए कति मजा आउँथ्यो होला है। मेरो बुढालाई भनेको होइन मैले नि, हेटरहरूलाई भनेको, जिस्केको है म त।
हाम्रो मन्दिपे के गर्दैछ आजभोलि?
मन्दिपे रुँदैछ,
अझै रुँदैछ?
के साह्रो रुगो यो मन्दिपे क्या।
फेरि टिकटकमा हालेको जस्तो देखिरहेको छु रुएको फेरि।
अँ
यसरी त्यो फिल्टर हो कि रुको हो साँच्ची कि?
साँच्चीकै रुन्छ हौ त्यो भिक्लाएर।
तर यार गाइस, मन्दिप भाइ एकदम
कस्तो राम्रो छ क्या ऊ पर्सनली होइन, तर त्यो रुएर चाहिँ के गर्यो।
साह्रै राम्रो मान्छे हो। क्यारेक्टर उसको जेसुकै भए पनि स्क्रिनमा हामीसँग चाहिँ एकदमै
तर स्क्रिनमा राम्रो हुने मान्छेहरू चाहिँ फेरि
स्क्रिनमा राम्रो हुने मान्छे चाहिँ अनि फेरि
चालु छन्, गफ गफ मुखमै साबुन पर्छ सराबे क्या हो। यहाँ चाहिँ फेरि म कहाँ बसेछु कि चाकमै कालो लागेछ कि नजाने खालके छ यहाँ त।
सिधै मेरो प्रिफरेन्स भनेको चाहिँ दबोसमा हामीले काम गर्दाखेरि सबभन्दा मनपर्ने केटा मध्येमा मलाई भनेको मन्दिप भाइ हो। केटीमा सबभन्दा मनपर्ने मुस्कान, जिग्री, साह्रै मिल्ने।
मुस्कान, अरू त सबै
अरू सबै अरू हो।
गफ गफ गफ।
कहाँबाट याद आयो त्यो मन्दिरको मलाई एक दिन?
तर अरूको चाहिँ फेरि यति राम्रो अनुहार छ, लाइक पब्लिकली देखाउँदा क्या, शक्ति सावित्री सीता माता पनि त्यति साह्रो हुनुहुन्न थियो होला।
पब्लिकली देखाउँदा हो।
त्यस्तै हो केटाकेटी हो,
हामी त कुरा काट्दै बस्छौँ,
काट्दिनँ
यस्तै हो हामी त।
हामी बुढाबुढी भयो भने त कुरा गर्ने पार्टनर पनि चाहिँदैन होइन।
कोरियल को फेक देखिहाल्यो होला।
यिनीहरूले त देखोस् कि नदेखोस् नि, मतलबै भएन नि हामीलाई, सरोकारको कुरै होइन नि।
कोरियल को फेक देखिहाल्यो होला।
अनि हाम्रो जेन्युन भ्युवर्सहरूले हामीलाई माया दिनुभएकै छ। अरू मुला तोरीहरू आएर हामीलाई के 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 भन्दा हाम्रो केही हल्लिनेवाला छैन बुढा, बुझ्यो नि?
नो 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 नो, भयो होला, लामो भयो। त्यो कुरा किन निकालेको थाहा छ? होइन, यो कुरा
किन?
यस्तो धारातिर जाँदाखेरि गाउँको मान्छेहरूको कुरा काट्ने ठाउँ यही हो क्या। टाउको नाको छिटो गर न, ढिलो भइसक्यो,
ऊ चाहिँ नुहाइसकेर झ्यामै त्यो काम सकेर
पानी पर्नु आँट्यो।
अब जिउ नुहाउनु छ, जिउ नुहाउनै छ,
के हो? म जाँदै गर्छु ल,
जाऊ।
बाई
अहिले झड्कीले खान्छ नि।
बाई।
ए ल्याङ नगर न बुढा,
को बुढा, कसलाई बुढा भनेको तैँले?
ल्याङ नगर न तँलाई चुत्या बुढा।
गाउँको बुहारी होस् नि, अलिक होस गरेर बोल।
के
र
गाइस लुगा सुगा पनि धोइसक्यो, नुहाइसकेँ। मालिकले पानी थाप्दै हुन्छ, पानी लिएर जाने अरे। अब उयो साबुन हाल्नुपर्ने भयो क्या, अब केमा हाल्ने क्या? अब यहाँनिर एउटा पात खोज्नु पऱ्यो। त्यो प्लास्टिक मैले धेरै च्याचुत पारिहालेछु कि, त्यो फर्सीको मुन्टा कि के को मुन्टा हो यो, अब यसमै हालेर लानु पर्ला। भयो? हाँ भयो।
अब यसमा
ल गाइस अब चाहिँ उकालो जानुपर्ने हुन्छ, मरिन्छ, आँटै आएन मलाई। पखालिदिएको कस्तो ज्ञानी छ नि यो केटा, कति ज्ञानी छ है। अब
यो पहिला पात पखाल,
किन पखाल्ने हो र पात चाहिँ?
फोहोरै फोहोर छ, अलि लुगामा हाल्नुपर्छ।
अब ट्याङ्ग लाएर साबुनलाई प्याक गर्ने होइन। अर्को पनि पखाल्नु पऱ्यो। अर्को बाल्टी थापिसकेको तिमीले?
अँ आधी मात्रै भरेको, सकिँदैन फेरि लानु।
अँ सक्दैन नि। ल है केटाकेटी हो, यो चाहिँ नुहाउने साबुन। अब कसरी प्याक गर्नु यसलाई? ढङ्ग छैन यो बारेमा त। कसरी गाइज, कसरी लाने हो यसलाई? गाइज हेर्नु न, यति आउँदै फ्याफा भइसक्यो। मेरो हालत चाहिँ यस्तो छ, बुढाको हालत चाहिँ यस्तो छ। उहाँ माथि पुग्नुपर्ने छ, मऱ्यो।
यहाँ
ल आऊ जाउँ हामी।
केही नभए पनि एक घन्टामा पुग्छौँ भन्ने हामीलाई आश छ है बुढा। अप्ठ्यारो भइरहेछ भिडियो खिच्नु पनि, त्यही पनि तपाईँहरूलाई देखाउँदै मन लाग्छ। के हार्ने त नि, उकालो छ। अब यहाँबाट झन् ठाडो उकालो छ क्या त्यसका बाउको है। ल ओइ गाई आज चाहिँ गलेर म पुरै लखतरान भएको छु।
के गर्छौ?
म मात्रै, मेरो बुढा चाहिँ गलेको छैन अरे, किनभने ऊ हिष्टपुष्ट नारी अरे नि त।
अँ हो।
अनि आजको लागि चाहिँ अब हामी भिडियो एन्डिङ गरिदिन्छौँ।
अरू केही?
भिडियो कस्तो लाग्दैछ तपाईँहरूलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्स्नु होला नि, कमेन्ट गर्न पनि नबिर्स्नु होला भन्दै आजको चाहिँ हाम्रो दिन यस्तै भयो। तपाईँको कस्तो भयो भन्दै आजको लागि चाहिँ बाई, गुड नाइट।